आइसिसीले इन्टरनेसनली ओडिआई क्रिकेटलाई एसोसिएट्समा मार्न खोजिरहेको छ by trying to protect just Nepal associate क्रिकेटर्सहरूमा, cricketing नेसन्सहरूमा, because Nepal has money क्रिकेटमा, Nepal has fan base, Nepal has that global power क्रिकेटमा। एसोसिएट्सहरूको सबभन्दा पावरफुल कन्ट्री हो। India is trying to protect us हुन्छ नि, लाइक अहिले हेर्दाखेरि, because there has been some different kind of deals under the table. Hello guys, welcome back to the Parapet View. अनि एक महिना, लगभग एक महिना कति, 40 दिन जतिको वर्ल्ड कप र फुटबलको कन्टेन्ट पछि हामी फेरि पनि cricket, Nepali cricket, ICC cricket, ODI, T20, different कुराहरूमा डिफ्रेन्ट कुराहरू भइसकेको छ, अनेक अनेक न्युजहरू आइसकेको छ। सो त्यसलाई कभर गर्न आएको छौँ। बट बिफोर स्टार्टिङ that, हाम्रो इन्टायर वर्ल्ड कप हामीले राम्रोसँग कभर गऱ्यौँ, डिफ्रेन्ट कुराहरू भन्यौँ, डिफ्रेन्ट कुराहरू एक्सपेरिमेन्ट गऱ्यौँ। वर्ल्ड कप सकेपछि पनि एक दुईवटा भिडियोहरू बनायौँ, review and all, lineup and all. So if you guys wanna check it out, हामीले प्लेलिस्ट बनाएर हालिसकेको छौँ। So do go to the playlist and check out all our World Cup content. So moving on from football and moving on from World Cup, let's talk about something जसमा हाम्रो देश पनि राम्रो छ, जसको विश्वकप हाम्रो देशले पनि खेल्छ र जसको विश्वकप जुन ओडिआईको हुनेवाला छ, त्यो हाम्रो देशले खेल्न नसक्ने प्रोभाबिलिटी धेरै छ गाइज। सो हामी त्यसको बारेमा कुरा गर्छौँ। So let's talk about cricket and welcome back to the Parapet View.
Yes, so football world कपबाट चाहिँ अब क्रिकेट वर्ल्ड कपतिर लाइक let's move on, होइन? किनकि आइसिसीले लाइक वर्ल्ड कपकै त्यो ट्वाइलाइटतिर सकिने बेला चाहिँ T20 World Cup plus ODI World Cup दुइटैको format change भएको छ गरेर लिए निकालेको छ, होइन? अनि यो जसरी फर्मेट चेन्ज भएको छ नि, I simply phrase out कि ICC is trying to kill associate cricket and Nepal being one of the most dominant associate cricket force, they are silent about it. र किन भन्ने पनि कुरा हो, होइन? र यही भिडियो सुट गर्दाखेरि लाइक अस्ति भएको लाइक नेपालको डब्लुसिएल लिग टूको सिरिज पनि भइरहेछ, नामिबियासँग अस्ति 8 विकेटको लज्जास्पद हार भइसक्यो, होइन? अब त्यो भिडियो सुट गर्दा, यो भिडियो सुट गर्दाखेरि अब आज लाइक नेदरल्यान्ड्स र नेपालको गेम पनि सकिसक्छ, तर त्यो यो भिडियो चाहिँ यो दुइटै गेम पछि नै आउँछ होला। सो लाइक फर्स्ट गेम नराम्रोसँग हारिसक्यो, सेकेन्ड गेम के हुन्छ let's see. तर यो भिडियोमा कुरा नगर्नुको कारण चाहिँ अहिले आइसिसीले जस्तो वर्ल्ड कपको लागि जुन ऊ बनाएको छ नि pathway ODI World Cup, there is no point talking about it पनि के। सो त्यो हामी भिडियोमा पछाडि आउँछौँ, होइन? ओके, सो फर्स्टमा चाहिँ let's talk about the change in T20 World कपवाला format, जहाँ चाहिँ Nepal will have very high probability of playing, किनकि यसमा फर्मेट चेन्ज भए पनि नम्बर अफ टिम्स चेन्ज भएको छैन। सो सर भनिदिन्छु, 20 टिम्स वर्ल्ड कप नै हो। पहिला चाहिँ चारवटा ग्रुप हुन्थ्यो र त्यसमा हरेक ग्रुपमा पाँचवटा टिम हुन्थ्यो र हरेक ग्रुपबाट दुईवटा टिम सुपर एटमा जान्थ्यो। त्यसपछि त्यहाँ पनि दुईवटा ग्रुप हुन्थ्यो अनि त्यसपछि सेमिफाइनल, फाइनल। अहिले चाहिँ के छ भने चाहिँ 20वटा टिम, अनि पछि मेन पहिला रिजनल क्वालिफायर्स हुन्थ्यो, अब चाहिँ रिजनल क्वालिफायर स्क्रैप गरेर फेरि पहिलावाला ग्लोबल क्वालिफायर भएको आएको छ, जहाँ चाहिँ अब सबैजना लाइक एभ्री कन्टिनेन्टको टिम सँगै आएर खेलेर क्वालिफाई हुन्छन्, होइन? That is most probably किनकि युएस र क्यानाडा दुवै चाहिरहेछ आइसिसीलाई। सो अब 20वटा टिम, पाँचवटा ग्रुप, हरेक ग्रुपमा चार चारवटा टिम, तर चारवटा टिमबाट टप टू टिम क्वालिफाई गर्छ र त्यो टप टू टिम हाम्रो जान्छ सुपर टेनमा। सुपर टेनमा फेरि दुईवटा ग्रुप, होइन? अनि पाँच पाँचवटा भने चार चारवटा गेम खेल्छ। त्यसपछि के हुनुपर्थ्यो भने चाहिँ टप टू टिम सेमिफाइनलमा पुग्नु पर्थ्यो नि। अब यहाँ क्याच छ, सुन है। ग्रुपको नम्बर वान टिम सेमिफाइनलमा पुग्यो, होइन? अनि अब सपोज ग्रुप वानको सेकेन्ड टिमले ग्रुप टूको थर्ड टिमलाई खेल्छ, एलिमिनेटर वान। अनि ग्रुप टूको सेकेन्ड टिमले ग्रुप वानको थर्ड टिमसँग खेल्छ, एलिमिनेटर टू। र त्यसमा एउटा जो जो जित्छ तिनीहरू जान्छन् सेमिफाइनलमा। सेमिफाइनल र फाइनल। फर मी यो दुईवटा स्पट चाहिँ एकदमै हुन्छ नि, यो दुईवटा गेम अन्नेसेसरी थपेको छ आइसिसीले। र यो किन थपेको छ भने I think मलाई थाहा छ, तर त्यसको लागि चाहिँ I think अर्पणले पनि बुझिसक्यो होला त्यो कुरा। सो फर्मेटको बारेमा के भन्छ ओभरअल, लाइक यो वाला पनि हो नि, र यो सो ओभरअल फर्मेट कस्तो लाग्यो?
आइसिसीले यहाँ गरिरहेछ गाँड मस्ती हुन्छ नि, सबभन्दा ठुलो लेभलको गाँड मस्ती, जय शाहको सबभन्दा ठुलो स्क्रिप्ट हो यो। लाइक मलाई थाहा थिएन यो कुरा, होइन? म भर्खर थाहा पाउँदैछु, त्यही मलाई भनेको थिएन। अनि हल्का क्रिकेट मेरोवाला रिसर्चमा पर्दैन, मेरो फुटबलवाला रिसर्चमा पर्छ, होइन? So like what the fuck did I just hear के? लाइक if पछि गएर एलिमिनेटरै गर्नु छ भने why are you guys separating groups? सिधै के अरे आइपिएल जस्तै गर्दै टप फोर टिम्स, फर्स्ट र सेकेन्डले क्वालिफायर खेल्छ, थर्ड र फोरले एलिमिनेटर खेल्छ, सेकेन्ड क्वालिफायर हुन्छ, फाइनल हुन्छ। अनि दुईवटा ग्रुप बनायो। सबभन्दा भयो त मलाई सुपर 10, सुपर 8 भन्ने मन पर्दैन क्या। There has to be one group stage, वान ग्रुप स्टेज, त्यहाँबाट ल ठिक छ, चार चारवटा टिम जान्छ क्वार्टर फाइनल्स, होइन? क्वार्टर फाइनल्स भयो, त्यो भयो, वान अफ गेम्स भयो, सक्यो, होइन? लाइक प्रोसेस गर्न सकिरहेको छैन क्या मैले, like why do you need eliminator and all के होइन? यति स्ट्रेट फरवर्ड छ, यति स्ट्रेट फरवर्ड छ सबै कुरा, होइन? लाइक ठिक छ ल, टपमा फिनिस गर्नेलाई के एडभान्टेज दिउँ भनेर, बट that doesn't matter के। लाइक यो नकआउट टुर्नामेन्ट्सहरूको ब्युटी के हो भने ग्रुप स्टेजमा जस्तो खेल्यो that won't matter knockout स्टेजमा जाँदै गर्दा। अनि त्यसैले त हो नि झन् हामी जहिले पनि फुटबल वर्ल्ड कपसँग कम्पेयर गर्छौँ, फुटबल वर्ल्ड कप प्रेस्टिजियस हुने कारण त्यही त हो नि। यता ग्रुप टप गर्ने टिमले उता गएर राउन्ड अफ 16मा हारिदिन्छ। That's the हुन्छ नि like unexpecting nature of sports नि त, त्यो नै हरायो क्या क्रिकेटमा। I like मेरो त भन्नु के छैन, I'm just devastated by listening that.
तर ओभरअल अझै पनि T20 format त त्यति बिग्रिएको छैन, किनकि 20वटा टिम अझै पनि छ। र ग्लोबल क्वालिफायर आउनुको कारण चाहिँ it is because कि युएसएलाई जसरी पनि वर्ल्ड कपमा ल्याउनु छ, किनकि रिजनल क्वालिफायर भएको भए युएसए र क्यानाडा मात्रै एउटा टिम मात्रै आउँथ्यो र त्यहाँ अब युएसमा क्याटर गर्नु छ क्रिकेट, प्लस अब T20 क्रिकेटै हो, क्र्याक हो नि। सो ओभरअल यो फर्मेट चाहिँ मलाई एलिमिनेटरवाला स्टफ बाहेक अरू चाहिँ ठिकै लाग्यो। तिमीलाई के लाग्छ त्यो चाहिँ?
लाइक I think ठिकै ठिकै हो होइन, लाइक फर्मेटमा ओके ठिकै छ, नेपालको पनि चान्स होला त्यो भयो भने ओके। इन्डिया र पाकिस्तानको त अब उनीहरूलाई जोगाउनु खोजिरहेछ, बट आउट एन्ड आउट नेपालले पनि गइहाल्यो भने हुन त अब त्यो नेपालको चान्सको बारेमा हामी फेरि कुरा गर्छौँ। लाइक नेपालको पनि चान्स होला इफ हामी सुपर 10मा गयो भने ओके थर्ड फिनिस गरेर पनि क्वालिफाई गर्ने अब जुन हुन्छ नि, लाइक मलाई के भन्ने छैन क्या, because ICC such a dumb ass होइन। स्पोर्ट्सलाई जति अनबायस राख्यो सर्ट टर्ममा फाइदा नहोला लङ टर्ममा फाइदा हुन्छ के। लाइक नयाँ कन्ट्रीमा क्रिकेट ग्रो गर्छ, सपोज इन्डिया एक्लैले पुरै रेभेन्यू धान्थ्यो भने अब नेपाल ग्रो गर्छ, नामिबिया ग्रो गर्छ, केन्या ग्रो गर्छ, अर्को ग्रो गर्छ, 10वटा कन्ट्री ग्रो गर्यो भने एक त प्लेयर पुल बढ्यो, नम्बर अफ कन्ट्रिज बढ्यो, नम्बर अफ कन्ट्रिजले गर्दाखेरि इन्डियाबाट आउने रेभेन्यू इन्डियाबाट 50% घट्यो भने अरू देश अनबायस्ड भएर अरू नयाँ देश आयो भने नयाँ देशबाट पनि त आउँछ नि त रेभेन्यू होइन। अर्को एउटा के हो भने फुटबलले यति धेरै पैसा कमाउँछ because it's so popular in Europe के। युरोपमा पपुलेसन धेरै नभए पनि जति पपुलेसन छ त्यसले मजाले पैसा खर्च गर्न सक्छ क्या। आइसिसीले पनि युरोपियन क्रिकेटलाई यति धेरै राम्रो चान्स छ नि अहिले डेभलप गराउने, बेल्जियम इटलीहरू जस्तो देशले राम्रो खेलिरहेको बेलामा इन्डिया पाकिस्तानबाट बाहिर गएर तिनीहरूको बारेमा सोच्यो भने I think com audience भए पनि त्यहाँ एउटा लाइक राम्रो अडियन्स डेभलप गर्न सक्यो भने त्यहाँबाट पैसा कमाउन सक्छ क्या। But let's not talk much about ICC. I think फर्मेटमा ओके ठिकै छ भनौँ अहिलेको लागि, let's see के हुन्छ। बट एउटा क्वेसन मैले तिमीलाई सोध्न खोजेको चाहिँ सिन्स रिजनल क्वालिफायर हट्यो T20 क्रिकेटको लागि होइन, ग्लोबल क्वालिफायर हुन्छ, नेपालले अब रिजनल क्वालिफायर भएको भएर क्वालिफाई गर्नु सजिलो भयो, like what are the possibilities? अब नेपाललाई चाहिँ त्यसले के ह्याम्पर हुन्छ त क्वालिफायरले?
नेपाललाई चाहिँ अब लाइक हामीले लास्टमा नै कुरा गर्छौँ नेपालको बारेमा। यो ग्लोबल क्वालिफायर will be अलिकति टफ, किनकि रिजनल क्वालिफायरमा लाइक हुन्छ नेपाल, युएई र ओमान त थियो नि, लाइक एउटा टिमलाई हराए पुग्थ्यो फर्स्ट टाइममा, सेकेन्ड टाइम त अझ तिनवटै स्लट एसियासँगै थियो होइन। सो ओभरअल अब मुभ अन गर्नु पर्दाखेरि चाहिँ युरोप क्रिकेट ग्रो नहुनुमा चाहिँ इङ्ल्यान्डको पनि ठुलो हात छ, त्यो चाहिँ हामीले कुनै अरू एउटा भिडियोमा कुरा गर्न सक्छौँ होइन। सो अब चाहिँ ओडिआई फर्मेटतिर लागौँ, जहाँ चाहिँ सबैभन्दा ठुलो हुन्छ नि अन्याय भएको छ भन्छु है। Like I talk about the best format जुन 2011 र 2015मा भएको थियो, त्यसमा हुन्थ्यो 14वटा टिम, त्यसमा नि हो हामीले नेदरल्यान्ड्सले अपसेट गरेको देखेको, त्यसमै हो हामीले लाइक उसले के भन्छ आयरल्यान्डले जब एसोसिएट थियो इङ्ल्यान्डलाई हराएर अपसेट गरेको देखेको होइन। त्यसमा के हुन्थ्यो भने चाहिँ 14वटा टिम, सात सातवटा टिमको ग्रुप, एभ्री टिमले छ छ गेम खेल्छ, top 4 from each group advance to the quarters, quarters, semis, final, super 8, super 10 bullshit केही पनि थिएन होइन। सो यो कुरा चाहिँ थियो 2011 र 15 वर्ल्ड कपवाला format which is the best for me होइन। सो अबको कुरा गर्नु पर्दाखेरि चाहिँ 14वटा टिम नै छ अरे है, तर छैन, किन भन्दाखेरि 12, 13 र 14th place टिमले चाहिँ सुरुमै एउटा सिरिज खेल्छन् एक आपसमा, त्यो सिरिज जसले जित्यो त्यो चाहिँ आउँछ यतापट्टि होइन अर्को राउन्डमा चाहिँ 12वटा टिम भयो, 12वटा टिममा 6-6वटाको टिम ग्रुपमा स्प्लिट गर्ने, top 3 from one group advance to super 7, अर्को top 3 from one group advance to super 7 भयो 6वटा टिम होइन। त्यसपछि बेस्ट प्लेस्ड फोर्थ टिम पनि जान्छ सुपर 7मा, भनेपछि 12वटा टिमबाट अब 5वटा टिम मात्रै निस्किन्छ, अब भने 5वटा टिम मात्रै निस्किन्छ।
सुपर सातवटा सुपर सेभेन। ए ओके ओके
भनेपछि किन निस्किन्छ? किनकि Australia, England, south like Australia, England, Pakistan, India जसरी पनि चाहियो, किनकि नत्र छैन बिजनेस होइन। अनि त्यसपछि सुपर 7बाट हाम्रो हुन्छ लाइक त्यसमा हुन्छ अब हरेक टिम गेम, हरेक टिमले 6वटा गेम खेल्ने भयो होइन एकअर्कासँग।
छवटा एक
सुपर 7बाट टप 4 टिम चाहिँ सेमी फाइनलमा जान्छ, भनेपछि त्यहाँबाट 3वटा टिम मात्र निस्किने भयो भनेपछि
सेमी फाइनल जे त्यहाँ चाहिँ ऊ हुँदैन, एलिमिनेटर क्वालिफायर चाहिँ हुँदैन।
छैन, तर त्यहाँ पनि 3वटा टिम मात्र निस्किन्छ भने चाहिँ इन्डिया, अस्ट्रेलिया, जसरी पनि सेमी फाइनल, फाइनल पुऱ्याउने छ।
पुऱ्याउनै छ।
अनि त्यसपछि सेमी फाइनल, फाइनल, बुझ्यो नि?
I think आइसिसीले गरेर चाहिँ एस लिकिङ।
यहाँ पनि।
इन्डियाको, पाकिस्तानको, अस्ट्रेलियाको र इङ्ल्यान्डको। हामी एउटा भिडियो त ल्याउनै पर्ने छ, कसरी इन्डिया, अस्ट्रेलिया र इङ्ल्यान्डले मात्र क्रिकेट कन्ट्रोल गरेर क्रिकेटलाई ध्वस्त गर्न आँटिसके।
पाकिस्तान पनि अहिले त खस्किसक्यो।
अहिले त पाकिस्तान पनि गइसक्यो होइन। लाइक ओके, लाइक मुभिङमा पाकिस्तानभन्दा त अफगानिस्तान राम्रो छ खासमा भन्यो भने। Like I don't know like के हो यो फर्मेट। I think भर्खर भर्खर लाइक फुटबलको बेस्ट कुरा के हो भने जसले पनि बुझ्छ क्या। राउन्ड अफ 16 भयो, अब को को टिम बाहिर त ग्रुप स्टेज पनि अझै पनि अलिअलि मान्छेहरूले बुझ्दैनन्, अझै यसपालि थर्ड बेस्ट टिमले गर्दाखेरि नभए अब को बाहिर त को निस्क्यो त, like it's as simple as that के। बट I don't know आइसिसीले के अगडम बगडम, पहिला यो ग्रुप यहाँबाट निस्केपछि यो ग्रुप यहाँबाट निस्केपछि यो ग्रुप, अझै हुँदा हुँदा टी20मा त एलिमिनेटर घुसाइदिएका, क्वालिफायर घुसाइदिएका हुन्छ नि। वर्ल्ड कप सुरु हुनुभन्दा अगाडि तिनवटा टिमको छुट्टै सिरिजले जुन पनि एज अ वर्ल्ड कपै काउन्ट हुन्छ अरे। I don't know what the is going on with International Cricket Council.
Like अझै हेर्ने हो भने फर मी चाहिँ के भयो, कहाँ क्याच आयो भने चाहिँ जुन ICC is trying to kill associate cricket भने नि, अझै टी20 त प्रमोट गर्न खोजिरहेछ है। त्यहाँ चाहिँ जहाँ चाहिँ किल गर्यो नि, it is in the ODI format के, किनकि 12वटा टिम खेल्छ अरे होइन। अनि 12वटा टिम भनेको हामीसँग 12वटा टेस्ट नेसन छ होइन। अन्त टेस्ट नेसन एक आपसमा मात्रै खेल्छन् सिरिज, आफै क्वालिफाई हुन्छ गर्छन् होइन, सक्यो त्यहाँ है। अनि त्यसपछि 12वटा टिम एक आपसमा खेलेर क्वालिफाई गर्छन्। अनि एसोसिएट क्रिकेटको छुट्टै हामीले 3 वर्षदेखि नेपाल पनि यहाँ गाँड घिसिरहेछ भनौँ होइन। यो वर्ल्ड कपमा खत्तम खेले पनि घिसी त राख नि त, नो युज के खेलेको, किनकि लास्टमा 12वटा टिमको वर्ल्ड कपमा there is no chance of Nepal qualifying, किनकि हामी नामिबिया सामिबियाहरूलाई नेपाल बाहिर जित्न सक्दैनौँ होइन।
लाइक यति पाँच सिचुएसनमा पुगिसक्यो नि केटा हो होइन। लाइक एज अ नेपाल जुन हामी इस्ट्याब्लिस हुन आँटिसकेका थियौँ like as a ODI nation होइन, निकै समय भयो ओडिआई स्ट्याटस नगएको, ठिक छ खेलिरहेको छ, कहिले हार्छ कहिले जित्छ भने जस्तो होइन। बट आइसिसीले अब सिचुएसनलाई यति ट्रिकी बनाइदियो नि, we are playing for nothing, we are actually playing for nothing होइन। I think ICC र उसको त आइसिसीको त जति क्रिटिसाइज गर्यो त्यति कम छ होइन। हामीले टी20को फर्मेटको पनि कुरा गऱ्यौँ, ओडिआई फर्मेटको पनि कुरा गरौँ, अब कुरा गरौँ मेन नेपालको बारेमा। Let's wrap it up.
Like एउटा कुरा चाहिँ भनिहाल्छु नि, जुन यो डब्लुसिएल लिग 2 सिरिज भयो नि, it is of no use। किन भन्छु म भन्छु है, आठवटा टिमले 3 वर्ष 36वटा गेम्स खेल्छन् होइन, तर अब वर्ल्ड कप पनि क्वालिफाई गर्ने there is no chance हेर्दाखेरि, किनकि 12वटा टिम मात्रै जान्छ है। अनि अब नेदरल्यान्ड, स्कटल्यान्डहरू, युएसए तिनवटा टिमसँग चाहिँ त्यहाँ अलिकति राम्रो टिम भएर सक्छ कि भन्ने कुरा हो, आयरल्यान्ड जिम्बाब्वेहरूलाई हराउन। तर अब नेपाल जस्तो टिमलाई it is very difficult होइन। अनि त्यसपछि डब्लुसिएल लिग 2बाट ओडिआई स्टेटस जाला कि भन्ने डर हुन्छ, तर त्यसको लागि पनि त्यसमा हार्न साथ ओडिआई स्टेटस जाँदैन, प्ले अफ खेल्न पाउँछ त्यो लोवर ऱ्याङ्क साइडसँग आएर खेल्न भने चाहिँ यो सिरिजको त अस्तित्वै भएन नि त खासमा।
Exactly, and I think अब let's talk about कि यो सब भयो, अब एसोसिएट नेसन्सहरूलाई नराम्रो भयो, but what is Nepal's take on it?
For me like हुन्छ नि, जब यो ओडिआई फर्मेटवाला आयो नि, लाइक आयरल्यान्डको क्याप्टेन, स्कटल्यान्डको क्याप्टेन, अनि त्यसपछि I think यो ऊ के अरे उसको यो सिंह के स्क्रिन जस के अरे क्या होइन, उसको सिंह हो कि यो सुदूरपश्चिममा नि खेले, मैले नाम ठ्याक्कै बिर्सेँ होइन, जेबाट नाम आउँछ, जस जे सिंह लेफ्ट आर्म अफ स्पिनर होइन, जस युएसएको अनुहार पनि ठ्याक्क याद छ, नाम बिर्सेँ, प्लेयरको अनुहार आइहाल्छ है।
क्यानाडा।
सो अनि त्यसपछि त्यसले पनि अपोज गर्यो, सबै एसोसिएट नेसन्सहरूले मोस्ट धेरैले अपोज गरेका छन् टप एसोसिएट नेसन्सले, तर एउटा मात्रै एसोसिएट नेसन जसको चाहिँ सबैभन्दा बढी पावर छ म भन्छु फ्यान बेसको, र अहिले अझै अब एनपिएलले गर्दा आइसिसीमा होइन फ्यान बेसले गर्दा it is Nepal, र Nepal is silent. Like okay बोर्डबाट आउँदैन कि, बोर्डबाट नआउला किनकि you need to be diplomatic, तर प्लेयर्सहरूबाट पनि केही पनि निस्केको छैन कि।
मेबी इन्डिया ए सिरिज भएको भएर।
हुनसक्छ। लाइक डिसेम्बरमा इन्डिया एसँग नेपालले खेल्दैछ होइन, अनि जय शाह अहिले आइसिसीको चेयर, र जय शाहसँग हाम्रो नेपालको क्यानको प्रेसिडेन्ट चतुर बहादुर चन्दको एकदम राम्रो रिलेसनसिप छ होइन। सो त्यसले गर्दाखेरि अब कोठाभित्र केही कुरा भएर हुनसक्छ कि होइन, किनकि there is clear instruction from CAN कि प्लेयर्सहरूले केही नबोल्नु, नत्र सन्दीप लामिछाने जस्तो मान्छे जो जे पनि कुरा आएर बोलिदिन्छ लाइक फेसबुक इन्स्टाग्राममा, he is also silent के भनेपछि त्यो क्यानबाट ब्रिफिङ आएको छ कि लाइक आइसिसीले हामीलाई केही न केही हेल्प गर्छ, ओडिआई स्टेटस गयो नै भने पनि जोगाउँछ, किनकि आइसिसी is pathetic, किनकि उनीहरू देखिसक्यो कि इन्डिया बा पछि अब कोही फ्यान बेस कसैको खतरा हुनसक्छ भने नेपालको हो, नेपाललाई जसरी पनि जोगाउँछौँ, तिमीहरू चुप लाएर बस, लाइक नेपाल क्रिकेटलाई ग्रो गराउने जिम्मा हाम्रो। सो त्यो ओभरअल तर is it sustainable कि नेपाल क्रिकेट मात्रै ग्रो भएर भएन नि त, वर्ल्ड क्रिकेट ग्रो हुनुपर्छ for the long term.
So like म अहिलेसम्म जे जे कुरा भयो त्यसलाई क्विकली समराइज गरिदिन्छु एउटा सेन्टेन्समा।
आइसिसीले इन्टरनेसनली ओडिआई क्रिकेटलाई एसोसिएट्समा मार्न खोजिरहेको छ by trying to protect just Nepal associate क्रिकेटर्सहरूमा, cricketing नेसन्सहरूमा, because Nepal has money क्रिकेटमा, Nepal has fan base, Nepal has that global power क्रिकेटमा। एसोसिएट्सहरूको सबभन्दा पावरफुल कन्ट्री हो। India is trying to protect us हुन्छ नि, लाइक अहिले हेर्दाखेरि because there has been some different kind of deals under the table.
हुनसक्छ त्यो, किन चुप छ?
हुनसक्छ।
Like not sure, conspiracy हो हुन त।
because why is not Nepal speaking about that?
त्यो छ।
किनकि यो त हाम्रो सिधै सिधै भन्नुपर्दा जति पनि नेपालीहरूले यत्रो 30, 40, 50 कति वर्ष भयो नेपाल क्रिकेट खेल्न थालेको, त्यहाँबाट हाम्रो जुन ड्रिम थियो वर्ल्ड कप खेल्ने, वर्ल्ड कप खेल्ने, किनकि T20 world cup होइन, मेन भनेको ओडिआई वर्ल्ड कप हो अहिलेसम्मको लागि, if you are under test playing nation होइन।
मेन त ओडिआई।
हाम्रो जति पनि ड्रिम थियो प्रेस्टिजियस क्रिकेट वर्ल्ड कप खेल्ने, प्रेस्टिजियस क्रिकेट वर्ल्ड कप खेल्ने, जुन इन्डियाको कपिल देवले जितेपछि झन् धेरै ऊ भयो, जुन झन् अहिलेको टाइममा एकदम धेरै भइरहेको छ। I think सिधै ब्लो हो त्यो माथि, because हामीलाई क्वालिफाई गर्न गाह्रो छ, क्वालिफाई गऱ्यो भने पनि माथि स्टेजेसमा जान गाह्रो छ। हामीले यही हिसाबले भने we won't play international cricket, के अरे international like ODI World Cup, र केही न केही तरिकाले आइसिसीले हाम्रो ओडिआई स्ट्याटस चाहिँ जोगाइदिइरहन्छ because there has been certain kind of deals जुन अनडिस्क्लोज छ। त्यही भएर नेपालले केही बोलिरहेको छैन यत्रो ठुलो मेजर क्रिकेटिङ क्राइसिसमा, मेनली एसोसिएट नेसन्सको।
Overall I guess Nepal need to speak up, किनकि 12बाट 13वटा टेस्ट नेसन भएर मतलब हुँदैन। टेस्ट नेसन स्क्रैप गर। I want like 30 to 40 competitive, 30 न 20 to 25 competitive nations in cricket क्या। त्यसको लागि I think यो वाला जुन भइरहेछ नि, यो चाहिँ हुनुहुन्न अहिलेको।
या एक्ज्याक्टली। अनि I think T20मा पनि अब हामीलाई क्वालिफाई गर्न अलिक गाह्रो हुन्छ because there has been global qualifiers because of regional qualifiers. So I think qualifiers सुरु भएपछि हामी फेरि त्यसको पनि कुरा गरि नै हाल्छौँ होइन। We'll talk about why it's very difficult for now us to qualify for any kind of World Cup. Test playing nation त हामी अब हुन गाह्रै छ। So I think World Cup
किन किन सजिलो छ जस्तो पनि लाग्छ जसरी उ गरे फ्यान बेस छ, किनकि अफगानिस्तानले क्राइटेरिया पुरा नगरेर टेस्ट नेसन पायो। सो नेपालले पनि पाउँछ भने I'll not be surprised, किनकि they just see money, not cricketing हो।
exact.
किनकि पाउने भए भए नेदरल्यान्ड स्कटल्यान्डले अफगानिस्तानभन्दा अगाडि पाउँथ्यो।
So I think that's that for this one. I think CAN should speak up. If not CAN, I think क्यानले कुनै न कुनै हिसाबले लाइक कम्युनिकेट चाहिँ गर्नुपर्छ about the recent change in ODI format. अनि I think ODI World Cup, we all want to see cricket live because this has been a gentleman's game. हाम्रो देश पनि राम्रो छ and I think ICC should go through a major overhaul.
Yes, like यो भिडियोमा I think that was that. अब हामी like we'll talk about football transfers यताउता पनि होइन, so keep tuning in.
Yeah,
And केही छ लास्टको?
signing out the Parapet.
okay.